ढिँडो खानु आज चाहिँ टक्का लोकल कुखुरा काटेर, तर अचार सचार पनि छैन, केही पनि छैन।
अँ, केही छैन, यहीँ पिरो।
ढिँडो रुङ्ने खुर्सानी, अखबारे खुर्सानी सोलुखुम्बुमै रह्यो। ल, आज चाहिँ खाइयो है। ल, बुनी छोरीले ढिँडो बनाएर, ओहो।
नुन त कमै भयो है। यो चाहिँ विकासे।
यो चाहिँ अखबारे खुर्सानी सम्झु न। दामी दामी। के भन्नु र? ए, पवनी उठेछ।
यस्तो भात अप्ठ्यारो छ भने।
एउटा गुरुङले के अरे?
ए, अँ, गुरुङ च्यानल।
त्यो देखाएको छ, यति मिठो गरी खान्छ नि।
अरूभन्दा नि मासु कसरी पचाउँछ हौ मान्छेहरूले? त्यो खानु।
त्यो मासु खायो भने त म त 3 महिना जति हस्पिटल बस्छु। खायो त होइन, खानै सकिँदैन। कहाँ त्यति? नानी, मासु चाहिँ ठिक्कको पाकेको छ है। मासु धेरै पनि होइन, माउन्टको। यसो गरी पकाउनु। यो पछि 1.5 वर्ष भएको।
1.5 वर्षको पछि एक छाक।
एक छाक होइन, अझै छ।
चिसोमा राख्नु कि अहिले पुछ्नु?
अहिले पुछ्नु। पुरै नगरी सुम्काइदिनु। काँक्रा पनि होइन। ए, अब ढिँडो खानु।
यसो बाबुले हामी नेपालमा ढिँडो खाएको, तिमीहरूले नेपालमा कालो भात खाएको थियौ नि भन्छ।
नानीको आज धन्नले फेला डढेन।
भर्खर अलिअलि सेलाएको थियो त अनि।
सेलाएको थियो।
त्यो माथि अनि त्यो चाउचाउले अलिक कभर गर्यो। त्यो भर्खरको हो नि त।
खेलेको त। मजाले उसको बानी राम्रो छ कि। बिउजिने बित्तिकै कलासिन्छ।
कोही लिएर हुँदैन, एक्लै छ भने खेलिबस्छ आफै, अनि बोलाउनु थाल्छ।
भुक्क।
झन् पछाडि त्यसरी हिँड्नुपर्छ, माथिमा पर्ने, अनि त झन् हानेको नै। बाजा त्यसरी कराउनु छोडेको छ यो, नत्र त पहिले त कराएको गरेर गरी यसै गरी कराइबस्थ्यो। तपाईँलाई ढिँडो अलिक साह्रो भयो?
म त यस्तै मन पर्छ। हाम्रो बोजू पहिला थियो कि साह्रो न साह्रो ढिँडो मन पर्छ। अनि
टुङ्गा जस्तो।
अस्ति टाढा त्यो अब यो काटेर उता पठाउनु पनि झन् ऊ नि।
गरिदिँदै।
होस् होस्।
एक दिनमा आइपुगे पनि गरिदिँदै।
अनि फेरि एउटा चाहिँ होस् न है होस् भन्दै राख्दै गरेको।
आज चट भयो त्यो पनि।
आज सर्ट भयो। अबको पछाडिको ऊ कुखुराहरू पनि खाने बेला भयो। अब त खाँदा हुन्छ काटेर यिनीहरू पनि।
कतिवटा?
11वटा छ, एउटा खाइहाल्छ बेचिदिन्छु ल।
केले?
खै कसले खायो त, आउनु त थिएन।
निधार मात्रै आउँछ है।
उनीहरू फोटो खिच्दा त्यस्तै त हो, कहाँ सबै खिच्छन्।
मिलाएर।
बाबु पेटमा हुँदा म कतिचोटि भनिसकेँ सबैलाई, मलाई कस्तो पेट प्रेग्नेन्ट हुँदा कस्तो देखिँदो रहेछ। बहिनी आएर धुमधाम त्यहाँनिर क्यामेरा थियो, अनि त्यहाँ बहिनी फोटो खिचिदेऊ न एउटा, अनुहार नै छैन तल पनि
भुँडी मात्रै।
भुँडी मात्रै पो खिच्दो रहेछ। के हालको कसको भुँडी त्यो?
होइन हो।
कतिचोटि खालि म प्रेग्नेन्टको उहरू देखेँ कि।